डाक्टर बनेर छोरा आउँदा हामी डाक्टरको बुबा आमा भनेर यो समाजमा कति ठुलो इज्जत हुन्थ्यो होला है।
सानकी आमा, तिमीलाई केही हुँदैन।
हामी बुढेसकालमा चोट लाग्दा उपचार गर्ला, अकालमै मर्न नदेला भनेको त हामीलाई नै पो।
सानकी आमा, भगवान, यो के हो? यो छोरोले के गरे? सानकी आमा, सानकी आमा, उठ न।
यो दुर्व्यसनीबाट मुक्त हौ प्लिज। बरु अरू जे भन्छौ मान्छु।
ए, यदि मैले भनेको मान्छौ भने र मेरो माया लाग्छ भने तिमीले यो ड्रग्स 10 जनालाई भन्दा बेसीलाई खुवाऊ। कसरी हुन्छ जसै गरे पनि खुवाऊ।
10 जना रे, एकजनालाई पनि सक्दिनँ।
तर यो लागु औषध खान छोडिदे।
ए, धेरै मलाई अर्ती नद्या, बरु मलाई बाबुआमा चाहिँदैन अबदेखि। ए
छोरा, ए साने, हामीलाई छोडेर नजाऊ, म तिमीलाई कतै जान दिन्न,
छोड।
घरमै बस छोरा। ए सानेका बा, सानेका बा, रोक्नुहोस् न छोरालाई, रोक्नुहोस्।
मरी जाने जीवन, मरी जाने जीवन, उमेर बुढो भए पनि बुढो भइन मन कि के हो? मरी जाने जीवन, जाने जीवन, उमेर बुढो भए पनि बुढो भइन मन, उमेर बुढो भए पनि बुढो भइन मन। सानकी आमा, सानकी आमा, ऐना लिएर बाहिर आऊ त।
होइन के हो हजुर पनि, छोरा ठुलो भइसक्यो, अझै पनि सानेकी आमा भन्नुहुन्छ?
ल, सन्तान जति नै ठुलो भए पनि बाबुआमाको लागि सानो नै हुन्छ क्या। ल, म त यहाँ भर्खरकै छु।
जवान छु जस्तो लाग्छ क्या हो, उमेरले 3-20 नागिसक्यो।
ए लौ न, म बुढो भइसकेँ भन्न खोजेँ कि? ऐना लिएर आऊ त, जाउ छिटो गएर। मलाई बुढो देखिन्छ त। ए नवीन भाइ, मलाई अझै बुढो देखिन्छ त, तिमी आफै भन त। अझै पनि 18 वर्ष ठिटाहरू मसँग भजन नाच्न डराउँछन्।
अब 18 वर्षे ठिटाहरूसँग नाच्न सक्छु भन्दै नाच्दै हिँड्नु न, छोरा 18 वर्ष नागिसक्यो, कति नै यो उमेरमा पनि ऐना हेर्नुपर्ने।
हेर्छु नि हो, हेरिरहन मन लाग्छ क्या। अनुहार धमिलो भए पनि ऐना चम्किलो छ। अब ऐना भन्दा पनि तेजिलो हाम्रो छोरो छ, उसलाई डाक्टर बनाउनु छ। डाक्टर बनाएपछि यो पोक्चे अनुहार पनि कति सुन्दर देखिन्छ होला। ल्याउ तिमी पनि हेर यो ऐना। ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर। होइन, फेरि के भयो तिमीलाई? किन निराश हुन्छौ र? डाक्टर कि आमा बन्ने भाग्यमा लेखेको छ। बुढेसकाल लागे पनि ऐना हेरेर लाली पाउडर लाऊ।
छोराबाट यति ठुलो आश राखेका छौँ, सहरमा ऋण नै गरेर भए पनि डाक्टरी पढाउन त सुरु गरियो। कतै साथीहरूको लै लैमा लागेर बिग्रियो भने ऐनामा त के यो समाजको अगाडि मुख देखाउन गाह्रो हुने हो कि?
के बोले, के बोले, होइन के बोले कि तिमीले? हाम्रो छोरो साथीहरूको लैलैमा लागेर बिग्रिने होइन, साथीहरूलाई अझ सम्झाउँछ, बुझ्ने भइसक्यो। आह, ल तल्लो गाउँतिर यसो ऋण खोजेर आउँछु, भोलि त्यसलाई त खर्च पनि पठाउनु पर्यो के रे। होइन, त्यो बाख्रो पनि कति कराएको कराइ गर्छ, त्यसलाई औषधि बनाएर खुवाउँदै गर। ल म गएँ।
साने, साने, अझै तिम्रो उठ्ने बेला भएको छैन? लु छिटो उठ अब। हुन त कलेजमा पढाइ पढाइले थाकेको होला। सुत सुत। होइन, यो बाख्रा पनि कति कराएको हो। चोटामा अलिकति गाँजा राखेको थिएँ, हिजोदेखि धुइँ पताल खोज्छु, कहीँ छैन। ए उठ्यौ? लौ झोला बोकेर पो निस्किन लागेछौ त। तिमी सुत्ने कोठा उतापट्टि वस्तु भाउलाई औषधि हुन्छ कि भनेर अलिकति गाँजा राखेको थिएँ, तिमीले देख्यौ?
ए त्यहाँ कहाँ के राखेको मलाई त थाहा नै पो छैन त।
अँ साँच्ची, तिम्रो झोलामा त के के सिरिन्ज चक्कीहरू पनि देखेको थिएँ त।
ए त्यो प्र्याक्टिकलको लागि हो। अनि आमा, म त आजै पो जानै पर्ने भयो, परीक्षा फारम भर्ने अन्तिम दिन आजै मात्रै पो रहेछ। मलाई 50,000 पैसा चाहियो आमा।
होइन, के भन्छ यो? 50,000 कहाँबाट पो ल्याउने? त्यो पनि अहिलेको अहिले। बुबा भर्खर गाउँतिर ऋण खोज्न गएछन्, अब बुबा आउन दे, अनि के कति ऋण खोजेछन्।
गाडी छुट्न लागि 2 वर्ष बुबालाई कहाँ पर्खेर बसेर हुन्छ र? अब बुबालाई पर्खेर परीक्षा नै छुटेर फेरि 2 वर्ष त्यत्तिकै बस भन्नुहुन्छ भने त के भन्नु र?
अनि मसँग अहिले हुन परेन त।
आमा, मिल्छ भने त्यो तपाईँ लगाएको तिलहरी दिनुहोस्, बेचेर कलेजमा तिर्छु। मेरो पढाइभन्दा ठुलो त्यो तिलहरी त होइन होला।
छोरा, हाम्रो लागि यो गहना घर भन्दा तिमी अनि तिमीले देखेको सपना ठुलो हो। गहना त फेरि कमाउला लाउला। ल्यो लगेर बेच, पुगेन भने खबर गर्नु। ऋण धन जसरी भए पनि हामी पैसा पठाउँछौँ।
ओहो, नमस्कार दिदी, नमस्कार।
नमस्कार नमस्कार। होइन, यता आमा छोराको के हुँदैछ? अनि भाउजू किन निराश हुनु भएको? उता दाजु छोराको यो लास्ट परीक्षा हो, मेहनती छ, पास भइहाल्छ भनेर, त्यसपछि मेरो छोरा डाक्टर बन्छ भनेर गाउँभरि खुसीले उफ्रिँदै हिँड्नु भएको छ। भाउजू भने सानो मन नगर्नु न। हेर बाबु, तिमीबाट बुबा आमाले मात्र होइन, यो गाउँ समाजले ठुलो आश राखेको छ। तिमी डाक्टर बनिसकेपछि तिम्रो आमा डाक्टर आमा भनेर मात्र होइन, फलानु डाक्टरको गाउँ भनेर चिनिन्छ। दाइले पैसाको कुरा गर्नुभएको थियो, धेरै त छैन, यो 20,000 मात्र भयो। लौ अब जान लागिसकेछौ, राख। यता आमा बुबाको चिन्ता नगर, गाह्रो साह्रो हुँदा हामी छिमेकी छँदैछौ नि।
ल ल ल, हुन्छ दिदी, ल ल आमा, म जान्छु, बस पनि छुट्न लागिसक्यो, राम्रोसँग बस्नुहोस् है।
ल ल, राम्रोसँग गएस्।
ल भाउजू, म पनि लागे, घरमा आज काम गर्ने मान्छे आएका छन्।
नानी, एकछिन बसेर चिया खाएर गएको भए नि।
होइन भाउजू, अब छोरा डाक्टरी पास भएपछि चिया होइन लड्डु नै खाएर छमछम आँगनीमा नाच्ने हो। ल भाउजू, म त गएँ है।
ए ल ल नानी। ए हजुर आउनुभयो?
खै कतै भेट्टाएन पैसा पनि। आजको आजै कताबाट हुनु भन्ने सबैले। हिजो बेलुका पैसाको कुरा गर्दा हप्ता 10 दिन खोज्न लाग्छ भनिदिएको थिएँ, रिसायो कि के हो? अनि साने कता गयो नि?
साने त भर्खरै सहर गयो, कलेजमा फी बुझाउने आज अन्तिम दिन रे। तल्ला घरको नानीले 20,000 खोजेर ल्याइदिएकी थिइन्, त्यही पैसा दिएर पठाइदिएँ।
अब गइ नै सकेछ, बाँकी पैसा केही दिनमा पठाउनु पर्ला। अनि तिमी चाहिँ गला बुच्चे पारेर बसेकी छौ, खोइ त गहना कस्तो कस्तो देखिया छ।
ए गहना अघि नुहाउँदाखेरि खोलेर राखेको थिएँ, त्यहाँ भित्र छ।
ल अब आज घरको सबै काम सकौँ, भोलि बुढा नीलकण्ठको दर्शन पनि गर्न जानुपर्छ। छोरो पास होस् है भनेर भाकल पनि गरौँला।
खै त यति बेलासम्म आइपुग्दैन त।
नआए त सुखै छैन। यो चिज यस्तो हो कि चुम्बकले फलाम तान्दैन, तर यो चिजले मान्छे त्यसरी तान्छ।
खोइ खोइ ल्याउन, मलाई गाह्रो भइसक्यो, खोइ छिटो ल्याउन।
पहिला पैसा पैसा।
तेरी पैसा छैन। ए यो तिलहरी ल्याएको छु, बाँकी पैसा मैले गर्लफ्रेन्डसँग मागेको छु, ल्याउँदै थिएँ।
तोला नै छ कि क्या हो? ला खा।
हेर केटा, तँलाई एउटा आइडिया दिन्छु सुन। जब त डाक्टर बनेर कति चाहिँ नै कमाउँछस् र यो ड्रग्स सप्लाईमा लाग, पैसा आउला त कति हो कति।
अनि बुबा आमाको सपना?
पैसा भएपछि सपना त के, विपना कल्पना सबै वरिपरि। सुन, तैँले यदि ड्रग्स चौकी नाका कटाइस् भने 50,000 कमिसन पाउँछस्। अनि आफ्ना साथीभाइहरूलाई पनि खुवाउन बानी बनाएर सङ्ख्या बढाइस् भने त्यहाँबाट पनि कमिसन पाउँछस्।
अझ त आफैले लगानी गर्न सक्छस् भने झन् मालामाल हुन्छस्।
लगानी गर्न पैसा हुनु परेन भनेको?
त्यो पनि आइडिया छ मसँग। पैसा नभए पनि तेरो लागि बुवा आमाले तिलहरी सजिलै दिन सक्दा रहेछन् भने घरको लालपूर्जा त होला, अंश माग बेच। 5 लाख लगानी गरिस् भने 50 लाख भन्दा बढी कमाउँछस्।
जाबो डाक्टर बनेर सुई लाउँदा कति नै कमाउँछस्। सुई बेच्न थाल, पैसा भएपछि यहाँ सब पाइन्छ, बाबुआमा पनि पाइन्छ, सबै संसार पाइन्छ।
हो हो, पैसा कमाउने त यो पो हो आइडिया। ठिक हो, को पढिरहन्छ अब, अरू के गर्नुपर्छ? मैले जे पनि गर्न तयार छु।
बल्ल केटो लाइनमा आयो। अनि सुन, अर्को पनि आइडिया छ। तेरो छोक्री त होला, सक्छस् भने उसलाई पनि सेवन गर्न सिका र उसका साथीहरूलाई पनि खान बानी लगा भन्। केटी मार्फत सामान सप्लाई गर्न पाइयो भने झन् गजब हुन्छ।
यति कुरा ख्याल गर, पैसा पैसा। अनि एउटा कुरा सुन, यो धन्दामा पुलिसले कसै गरी थाहा पाउनु भएन। यति जो मार्फत थाहा पाउँछ त्यो सकिन्छ। हामी गयौँ, यहाँ अहिले कसैले शङ्का गर्न सक्छन्।
हेलो, म यहाँ आइसकेँ, तिमीले भन्ने ठाउँमा आइसकेँ। ल ल छिटो आऊ।
25,000 मात्र छ, अरू उपाय लागेन। यो पनि बुवा आमालाई साथी बिरामी छ भनेर ढाँटेर मागेर ल्याएको।
सेट, 25,000 मात्र? माया भनेको आखिर यही रहेछ होइन त?
त्यसो नभन जीवन, मेरो जिन्दगी भनेकै तिमी हौ। प्लिज यो ड्रग्स खान बन्द गर। छोड्छु छोड्छु भनेर तिमीले धेरैचोटि कसम खाइसकेका छौ र पनि तिमी अझ भनेको मान्दैनौ। हुँदा हुँदा साथीभाइलाई पनि फगाउँदै खुवाउन थालेका छौ रे। भोलिको भविष्य मेरो अनि आमा बुवाको चिन्ता छैन है? यो के के सामान ओसार पसार गर्न नलगाऊ, म सक्दिनँ, यो गलत हो। यो दुर्व्यसनीबाट मुक्त हौ प्लिज। बरु अरू जे भन्छौ मान्छु।
ए, यदि मैले भनेको मान्छौ भने र मेरो माया लाग्छ भने तिमीले यो ड्रग्स 10 जनालाई भन्दा बेसीलाई खुवाऊ। कसरी हुन्छ? जसै गरे पनि खुवाऊ।
10 जना रे, एकजनालाई पनि सक्दिनँ। लाज लाग्दैन? अलिकति सरम छैन? तिमी आफू त बिग्र्यौ बिग्र्यौ। हेर, यो काम ठिक होइन, गलत गर्दैछौ। म अब तिम्रो बुवा आमालाई भनिदिन्छु, सुध्रेनौ भने पुलिसलाई पनि खबर गरिदिन्छु। म तिमी जस्तै तिम्रो कारणले अरू साथीहरूलाई बिग्रन दिन्न, म सबैलाई भनिदिन्छु।
के रे के रे के रे के रे, पुलिसलाई भन्छस् रे? त बाछे पो भन्लास्। तँलाई अब मार्छु म, त मर अब।
छोड छोड।
तेरी साला टेन्सन पो दिई त यसले। ओहो, मेरो बाबुआमालाई भनिदियो भने गाह्रो पर्छ मलाई। हे।
हे भगवान, छोराको आजभोलि फोन पनि लाग्दैन, रिजल्ट पनि आउने बेला भयो होला। 8 पास भइदियोस् है भगवान। छोरा पास भयो भने भगवानलाई 108वटा लड्डु चढाउँछु। बजारबाट फोन आएर बुबा पनि हतारिँदै जानुभएको थियो, यति बेलासम्म त आइसक्नु पर्ने हो। ए, आइपुग्नु भयो? होइन, किन पो निराश हो? खै टिका लगाउनुहोस्। के भो, छोराको रिजल्ट नराम्रो आयो कि क्या हो? कतै छोरा फेल त भएन?
छोरोको पढाइमा मात्र होइन, हाम्रो सपनालाई पनि फेल बनायो।
होइन, के भन्दै हुनुहुन्छ हजुर? ए भगवान, म यो के सुन्दैछु?
तिम्रो छोरो बिरामीलाई ठिक पार्न सुई लगाउने काम होइन, आफै नसाको सुई लगाउँदै नसा सेवन गर्दै ड्रग्स लागु औषधको व्यापार गर्दो रहेछ। अब हाम्रो छोरो डाक्टर बन्दैन सानी।
राम राम राम। साने, यो कुरा सब साँचो हो?
झन् आमालाई नभन्नु भनेको होइन, बाटो भएर खुब भन्नुपर्ने, बाउसाउ भन्दिनँ। अनि
बुबासँग किन ठुलो स्वर गर्छस्? के बुबाले भनेको कुरा साँचो हो?
हो हो हो, तपाईँ पनि धेरै नगराउनु।
साने, तैँले यो सब किन गरिस् भन् त? तँलाई हामीले के कुराको कमी गराएका थियौँ र तैँले यस्तो गर्छस् भनेर त हामीले कहिले पनि सोचेको पनि थिएनौँ।
सोचेको भए भइहाल्थ्यो नि। धेरै रुना धुना नगर्नु, मलाई पारो तातेर आइसक्यो। यो सब सुनेपछि गाली खानुभन्दा बरु म छुट्टै बस्छु। मेरो पाउने अंश खोइ, मलाई आजै चाहियो।
ए, तँलाई अंश पनि पो चाहियो? तेरो भाग मात्र किन, तेरै आशले बाँचेका हौ। यो सबै घरको श्री सम्पत्ति तेरै हो। भएको सबै लाल पूर्जा लिएर जा। ए सानैकी आमा, जाऊ भित्रबाट लाल पूर्जा ल्याएर देऊ। ल राख। हेर छोरा, तँलाई म बिन्ती गर्छु, बरु तेरो पाउ पर्छु, तर यो लागु औषध खान छोडिदे।
ए धेरै मलाई अर्ती नद्याऊ, बरु मलाई बाउआमा चाहिँदैन अबदेखि। ए
छोरा, ए साने, हामीलाई छोडेर नजाऊ, म तिमीलाई कतै जान दिन्न,
छो।
घरमै बस छोरा। ए सानेका बा, सानेका बा, रोक्नुहोस् न छोरालाई, रोक्नुहोस्।
जान देऊ सानी। यो ऐना फुटे जस्तै हाम्रो भाग्य पनि फुट्यो, सिसा फुटे जस्तै हाम्रो सपना चकनाचुर भयो। यो फुटेको ऐना अब जोड्न सकिँदैन। हो, अब हामीले हाम्रो छोरा पहिलेको अवस्थामा फर्काउन सक्दैनौँ सानी। धेरै ढिला भइसकेछ सानी। अब हामी डाक्टरको बुबा आमा होइन, अपराधी तस्करको बुबा आमा भनेर चिनिँदैछौँ।
अब अरू अपराध गर्नबाट रोक्नुहोस् सानेका बा। त्यहाँ पुलिसलाई खबर गरेर भए पनि समातेर त्यसलाई कहीँ कतै जान नदिनुहोस्।
ए पुलिसलाई पो भन्छौ तिमीहरू?
बाँचे पो भन्छौ त।
ए लौ न, ए लौ न, सानकी आमा, सानकी आमा। हे भगवान, के गर्यो यसले फेरि? अस्पताल लानु पर्यो, लौ न। ए सानकी आमा, सानकी आमा, सानकी आमा, अस्पताल लिएर जान्छु तिमीलाई, केही हुँदैन सानकी आमा।
सानेका बा, हामीले के गल्ती गरेका थियौँ र
सानकी आमा,
छोराले यो सब गर्यो।
हाम्रो केही गल्ती थिएन सानकी आमा।
सानेका बा, डाक्टर बनेर छोरा आउँदा सपना थियो है। डाक्टर बनेर छोरा आउँदा हामी डाक्टरको बुबा आमा भनेर यो समाजमा कति ठुलो इज्जत हुन्थ्यो होला है।
सानकी आमा, तिमीलाई केही हुँदैन।
हामी बुढेसकालमा चोट लाग्दा उपचार गर्ला, अकालमै मर्न नदेला भनेको त हामीलाई नै पो।
सानकी आमा, भगवान, यो के भयो? यो छोरोले के गरे? ए सानकी आमा, सानकी आमा, उठ न। ए भगवान, यो के भइरहेछ? ए सानकी आमा, उठ न।
अब त आमा त मरी, तिमी बाउ पनि मर अब।
साने, साने, तिमीले के गरेको यो बुवा आमालाई? छोड, बरु मलाई मार।
ए त पनि आइपुगिस्? त खुब बुबालाई फोन गरेर भन्ने होइन, के रे के रे, अझ पुलिसलाई पनि भन्छु रे। अब मर्ने पालो तेरो, त पनि मर अब, मर। साला, अब कसैको मतलब छैन, मतलब छ त अमृत भन्दा प्यारो नसा र पैसा। ए दाइ, हेलो, ए दाइ छिटो आउनुहोस्, मेरो घरमा लाल पूर्जा पनि हात पर्यो, पुलिसलाई भन्ने बाँकी कोही राखेको छैन।
होइन, यो सब तैँले के गरेको?
ल यी यो लाल पूर्जा, अब मैले 50 लाख कमाउनु पर्यो।
साला यस्तो त हामीलाई पनि मार्छ कि क्या हो?
बाउ आमा प्रेमिका त भनिन, मैले भनेको मानिनस् भने तिमीहरूलाई पनि छोड्दिन।
ला ला ला, यो मर्यो कि क्या हो?
साला यो त मर्यो कि क्या हो? जाउँ।
हेर्नुस् त हजुर, आज तपाई हाम्रै आँखा अगाडि एउटा परिवार सकियो, आफन्त सकियो, एउटा समाजको सम्भावना सकियो, देश बनाउने शक्ति सकियो। यो सब हुनुको कारण भनेको लागु पदार्थ दुर्व्यसनी हो। लागु पदार्थ दुर्व्यसनीले तपाई हाम्रो देश र समाजमा यस्तै जघन्य घटनाहरू घटिरहेका छन्। हजारौं युवा शक्तिहरू दुर्व्यसनीको शिकार भएका छन्। जसरी यो ऐना फुटेपछि जोड्न सकिँदैन, त्यसै गरी लागु पदार्थ दुर्व्यसनीमा फसिसकेपछि फेरि उनीहरूलाई सुधार्न गाह्रो पर्छ। यस्तो घटना भोलि तपाई हाम्रो घरमा पनि नहोला भन्न सकिन्न। त्यसैले लागु पदार्थ दुर्व्यसनीबाट बचौं, बेलैमा सबै सचेत बनौं।
लागु पदार्थ दुर्व्यसनी नगरौँ र नगराऔँ।